दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना र देशभित्रको पछिल्लो राजनीतिक अवस्थाको बारेमा निकै महत्त्वपूर्णका साथ हामी उपस्थित भएका छौँ। ओली पक्षलाई काउन्टर दिन पोखरेल समूहले आज युवा भेला गर्दै यी तीन विषयमा छलफल गर्न बस्दैछ। महाधिवेशन संघार एमाले सचिवहरू र एमाले पदाधिकारी संख्या फेरि 19 पुर्याउने ओलीको तयारी। ईश्वर कमरेडले भदौ 25 गते नै अब केपी ओलीबाट चल्दैन भनेर उभिनु पर्ने थियो, तर अहिले ढिला भयो। अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च बिन्दुमा। निर्वाचन आउन 83 दिन बाँकी। जनसङ्ख्याका आधारमा समाजसेवी प्रतिनिधित्व गराउन समिति गठन। भोलि सुर्खेतमा नेकपाको एकता सभा प्रचण्ड माधव र भीम रावलले सम्बोधन गर्ने। अब काङ्ग्रेस सभापति डाक्टर शेखर कोइराला, प्रधानमन्त्रीमा गगन थापा हुन सक्ने र हुनुपर्ने उनको भनाई। जेनजीहरूको सहमतिमा दलहरूलाई सहभागी नगराएर सरकार चुक्यो विश्वप्रकाश शर्मा। बलात्कार अभियोगमा अस्ट्रेलियामा नेपाली युवालाई 3 वर्ष जेल सजाय तोकिएको छ। मधेसवादी दलहरू एकता र मोर्चाको लहरमा जनमत भने एक्लिएको छ। जेनजी आन्दोलन दमनको आरोप खेपेका तत्कालीन सिडिओ रिजालमाथि भ्रष्टाचारको मुद्दामा अनुसन्धान भइरहेको छ भने विभिन्न चरणका भ्रष्टाचारीहरूको काण्डमा पनि सरकारले फाइल खोल्न लागेको छ। अब को को पर्लान, को को मुछेलान त सरकारी काण्ड अर्थात् घुसखोरी गरेका मानिसहरू, यो निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। जेनजी आन्दोलन दमनको आरोप खेपेका तत्कालीन डिसिडिओ रिजालमाथि भ्रष्टाचारको अनुसन्धान हुने भएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा आरोप खेपिरहेका सचिव छवि रिजालमाथि भ्रष्टाचारको आरोप समेत अनुसन्धान सुरु भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी हुँदा रिजालले 23 भदौमा आन्दोलनमा गोली चलाउन आदेश दिएका थिए। सर्वोच्च अदालतमा पठाएको जवाबमा उनले त्यसलाई राजनीतिक संयमका रूपमा लिएको भन्दै व्याख्या गरेका छन्। तिनै रिजाल काठमाडौँका प्रमुख जिल्ला अधिकृत हुन् भने त्यसअघि पनि गृह मन्त्रालयको प्रशासन महाशाखाको प्रमुख समेत थिए। तत्कालीन गृहमन्त्री रमेश लेखकसँगको पालामा प्रशासन महासंघ प्रमुख रहेका उनी माथि कर्मचारीहरूलाई अध्ययनमा एवं आकर्षक कार्यालयहरूमा पठाउँदा पेसागत आचरण विपरीत काम गरेको आरोप लाग्दै आएको छ। अख्तियारले विशेष अदालतमा पठाएको विवरणकोमा हेर्ने हो भने गृह मन्त्रालयका तत्कालीन प्रशासक महाशाखा प्रमुख रिजालमाथि भ्रष्टाचारको आरोप अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। गृहमन्त्री रमेश लेखकका निजी सचिव बद्री तिवारी, स्वकीय सचिव जनक भट्टराईको पनि सेटिङ, गृह सचिव गोकर्णमणि ढुवानी एवं अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमन कार्यालयका प्रमुख अध्यगमन अधिकृत तीर्थराज भट्टराईसँगको स्वाभाविक गतिविधि डायरी लगायतका विवरणमा पनि नाम उल्लेख छ। उनीमाथि भएको भ्रष्टाचार अनुसन्धान यति बेला खोज तलास भइरहेको छ। रिजाललाई हाल सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा राखिएको छ। जसरी पनि रिजाललाई कारवाही गर्नुपर्ने भन्दै चारैतिर आवाज उठेको छ। के छ त जेनजीको हालखबर? जेनजीको हालखबरमा गोर्खा 1बाट चुनाव लड्दैछन् सुदन गुरुङ। गत साता आफ्नै जन्मभूमि गोर्खामा पुगेका the council of जेनजीका अगुवा सुदन गुरुङ स्थानीयका कुरा सुने र पोखरा हुँदै काठमाडौँ फर्किए। सुदन गाउँले परिवेशमा र गाउँको परिवेश बुझ्न भेटघाट गर्न गोर्खा पुगेका थिए। काठमाडौँबाट सीमित व्यक्ति लिएर त्यहाँ गएका उनले सुरुवातबाटै स्थानीयहरूको साथ पाए। गोर्खा बजारमै जिल्लाका जेनजीहरूले उनलाई स्वागत गरे। उनी निकट व्यक्तिहरूका अनुसार सुदन आगामी चुनावमा वातावरण मिले गोर्खा 1बाट लड्ने तयारी रहेको बताइएको छ। सो क्षेत्रबाट गत चुनावमा नेपाली काङ्ग्रेसका राजेन्द्र बजगाईले जितेका थिए। भ्रमणको गतिविधि हेर्दा र सँगै गएकाहरूको कुरा सुन्दा सुदनको पुर्ख्यौली थलोमा पूर्ण जरा जोडेको स्थानीयहरूसँगको भावनात्मक तथा राजनीतिक सम्बन्ध मजबुत पार्ने अभियानको एउटा हिस्साको रूपमा गोर्खा यात्रा लिन सकिन्छ। उनले गाउँ पुगेर सबैभन्दा पहिला आफ्ना गाउँले चिनाए। गाउँमा आफन्त र नातेदार छेउमा राखेर आफ्ना नागरिकतामा प्रश्न उठाउनेहरूलाई जवाब दिए।
केपी ओलीज्यू, महेश बस्नेतज्यू र सम्पूर्ण रूपमा देशव्यापी रूपमा रहनुभएका जन्म थलो पुगेपछि आफन्त गाउँलेलाई वरपर राखेर भिडियो सन्देश जारी गर्दै गुरुङले भने, मलाई भारतीय तिब्बती अमेरिकन एजेन्टको आरोप लगाउने सबैलाई भन्न चाहन्छु, यो चाहिँ मेरो गाउँ हो, यो मेरो चुमुन्नी, यो मेरो परिवार हो, यो मेरो गाउँ, यो मेरो ठाउँ हो। र यसरी सबै गाउँलेले चिनाउँदै सुदनले थपे, अबदेखि मेरो नागरिकतामा प्रश्न गर्नु अघि 10 पटक सोच्नुहोला, नत्र त्यो गाउँ समाज सबै तपाईहरूलाई गाली गर्नेछन्। गाउँ पुगेर आफ्नो नेपालीत्वमाथि प्रश्न गर्ने हरेकलाई जवाब दिएका सुदनले सँगसँगै अन्य राजनीतिक सन्देश पनि त्यहाँबाट छोडे, जसले उनी माहौल मिलेसम्म गोर्खा एकबाट चुनाव लड्ने संकेत गरेका छन्। सुदनले यो गाउँमा भ्रमण चुनावी महत्वाकांक्षाका जगाउने, स्थानीय समस्या प्रत्यक्ष जोडिने र विशेष गरी गुरुङ बस्तीहरूमा समर्थकहरूको आधार विस्तार गर्ने रणनीति थियो। 3 दिने गोर्खा भ्रमणमा उनले स्थानीयसँग भलाकुसारी गरे, समस्या सुने अनि मिलेसम्म सम्बन्धित ठाउँबाटै काठमाडौँमा रहेका मन्त्रीहरूलाई फोन गरेर स्थानीयहरूलाई आश्वासन पनि दिए। भ्रमटोलीकै एक सदस्यका अनुसार उनले गोर्खा बजारमा औपचारिक भ्रमण थाले, गोर्खा दरबारमा पुगेर दर्शन गरे, जस मार्फत पृथ्वीनारायण शाहसँग जोडेर एकताको सन्देश दिन खोजेको देखिन्छ। गोर्खा बजारमै रहेका एकजना आफन्त भेटे, जसले सुदनलाई काका सम्बोधन गरिसकेका थिए। भेट उनको परिवारको पुनर्मिलनको सुरुवात थियो, तर त्यस रात उनी गोर्खा बजारमा बस्न सकेनन्। निर्धारित कार्यक्रम पनि एमाले कार्यकर्ताको आक्रमणमा पर्ने जोखिम देखेपछि स्थगित गर्नु पर्यो। त्यसैले उनी माछा खोला भन्ने ठाउँमा बास बसे र त्यसपछि भोलिपल्ट आफ्नो गाउँ चुमनु बिसमा पुगेको भ्रमण टोलीका एक सदस्यले न्युज नेपाल टिभीलाई बताएका छन्। यसरी गोर्खाको विकट भेग फन्को मारेर सुदन 3 दिनपछि पुनः गोर्खा बजार फर्किए। मध्यरात गोर्खा बजार आइपुगेका उनीहरूलाई स्थानीयले स्वागत गरे। भोलिपल्ट पोखरामा उनीहरू लागेका थिए। यति बेला सुदन गुरुङको चर्चा परिचर्चा भइरहेको छ। सुदन गुरुङले देशभरबाट उनी यति बेला यसरी रातारात भाइरल बन्न पुगे कि उनी अहिले उनको कुनै सीमा छैन। उनी कुनै एक ठाउँमा बस्ने स्थिति छैन, किनभने उनी निकै महत्त्वका साथ हेरिएको छ। उनी काठमाडौँ मात्र होइन, प्रधानमन्त्रीदेखि उनी विभिन्न ठाउँसम्मको उनको लर्को तानेको देख्दा निकै उनी उत्साही समेत देखिएका छन्। मधेसवादी दलमा एकता र मोर्चाबन्दीको लहर, जनमत भने एक्लिएको छ। मधेस केन्द्रित दलहरूले बुधबार एकै दिन दुईवटा छुट्टा छुट्टै पार्टी एकीकरण घोषणा गरे। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनता प्रगतिशील पार्टी जसपा र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा एकीकृत हुने निर्णय भएकै दिन राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी र रापुपा नेपालको झापामा पहिचान पक्षधर पार्टीहरू बीच एकता घोषणा भएको छ। रामुपासङ नेपाल जनमुक्ति पार्टी एकधर र कोचिङ सङ्घर्ष समिति सङ्घर्षे लिम्बू पार्टी एक हुने भएका छन्। एकपछि अर्को हुँदै पार्टी र विधानहरू एकता हुँदै जाने भएका छन्। महन्त ठाकुर नेतृत्वको लोसपा, हृदयेश त्रिपाठीको जप्रपा र विश्वेन्द्र चन्द्र लालको पनि तमलोपा एकीकरणपछि बन्ने पार्टीको नाम, नेतृत्व र चुनाव चिन्ह सार्वजनिक गरेका छैनन्। अहिले एउटै पार्टी बनाउन लागेको ठाकुर, त्रिपाठी र लाल कुनै बेला तमलोपामा थिए। एकीकृत पार्टीको नेतृत्व ठाकुरले गर्ने र लोसपाको चुनाव चिन्ह साइकल राख्ने सहमति भएको नेताले जानकारी दिएका छन्। तमलोपा अध्यक्ष लाल भने केही बोलेका छैनन्। अब कसरी टुङ्गो लाग्छ यो विषय पनि निकै महत्त्वपूर्णको विषय बन्न पुगेको छ। अहिले हाल तहमा हेर्ने हो भने नेपालको परिवेशमा कुनै पनि पार्टी, कुनै पनि पङ्क्तिले अहिलेसम्म राम्रो काम गरेको भने देखिएको छैन। जेनजीहरूको सहमति दललाई सहभागी गराएर सरकार नगराएर सरकारले आफ्नो चुक्न परेको विश्वप्रकाश शर्माको भनाइ आएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकार र जेनजीहरू बीच सहमति गर्दा दलहरूलाई सहभागी नगराएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। सहमतिको स्वागत गर्दै उनले लोकतन्त्रको मुख्य सारथी दलहरूलाई सहभागी नगराएर सरकार चुकेको समेत बताएका छन्। राजनैतिक दलहरू लोकतन्त्रको र अविच्छिन्न सारथी हुन् भन्ने तथ्य हेक्का राखेर सरकारले सहमतिको हस्ताक्षर गरिरहँदा दलहरूलाई स्वामित्व र अपमानत गाँच्न सक्नु पर्दथ्यो। तर त्यो गरेर भोलिका लागि भरपर्दो बनाउन सरकार नचुक्नु पर्ने थियो, तर सरकार चुक्यो। उनले अब दस्तावेजको प्रारम्भिक कार्यान्वयनको क्रममा सरकारलाई यस विषयमा गम्भीर हुन सुझाव समेत दिएका छन्। सहमति कार्यान्वयनमा अत्याधिक समय लगाइरहँदा फागुन 21 को निर्वाचनको मिति बाधक हुन नहुने समेत बताएका छन्। उनले जेनजी समूहहरूलाई अपनत्व गाँच्न, विश्वसनीयता, चुनावी वातावरण विकसित गर्न र हिमाली क्षेत्रलाई समेत सहज बनाउन निर्वाचन वैशाखसम्म पुगे त्यसलाई स्वामित्वको रूपमै स्वीकार गर्नुपर्ने बताएका छन्। आफूले जेनजी प्रदर्शनले विस्थापित गरेको सुशासनको संकल्प र अठोट आगामी दिनका लागि सबैले साझा उम्मेद्वार र साझा कर्तव्य गर्नुपर्ने बताएका छन्। यस्तै आजको महत्त्वपूर्ण समाचार रहेको छ भने रवि लामिछाने सम्भवतः आज छुट्न सक्ने भनिएको छ। रवि लामिछानेको पेशी चढेको छ, अर्थात् आज पेशी तोकिएको छ। सम्भवतः आज दिउँसो छलफल हुनेछ। तर पेशी तोकिएको दिनै काठमाडौँमा भने रवि लामिछानेका समर्थकहरूले भिड लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला विभिन्न कार्यक्रम गर्ने बताइरहेको छ। रवि पक्का छुट्ने, रवि छुट्नेमा आफ्नो विश्वस्त विश्वास रहेको भन्दै रासपाका नेताहरूले एकपछि अर्को गर्दै यस्तो बयान दिएका छन्। तर बयान दिए पनि अदालतले के गर्छ भन्ने कुरा भने हेर्न बाँकी नै छ। सम्भवतः रवि लामिछाने छुटाउनको लागि यति बेला रासपा भित्रैदेखि बाहिरैदेखि सरकारसँग पनि दबाब गरिरहेको हामीले देख्न सक्छौँ र सरकारलाई दबाब दिएर मात्र हुँदैन, रवि लामिछानेलाई निकाल्नुपर्छ भन्दै सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा पहिला बोलेको अभिव्यक्तिको जवाब दिनुपर्ने यति बेला बताइएको छ। प्रधानमन्त्री भइसकेपछि सुशीला कार्कीले के गर्ने त भन्ने विषयमा पनि रासपाले प्रश्न उठाएको छ। रासपाको प्रश्न रहेको छ, देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्यको वातावरण मिलाउनको लागि रासपा जहिले तयार छ, तपाईँ अगाडि बढ्नुहुन्छ भने रासपाले साथ दिनेछ।